So hello everyone, welcome back to my channel. र आजको भिडियो चाहिँ के टपिकको बारेमा हुनुहुन्छ तपाईँहरूले थम्बनेल टाइटल हेरेर त सबै कुराहरू थाहा पाइसक्नुभयो होला। यस अहिले चाहिँ CR7 होरा दाईको च्यानलमा चाहिँ फेरि एउटा प्रब्लम चाहिँ आएको छ। र तपाईँहरूलाई थाहा नै छैन, हिजो मात्र होरा दाईको च्यानल चाहिँ ह्याक भएको थियो र विदिन आवर्समा चाहिँ होइन उहाँहरूले चाहिँ च्यानल पनि रिकभर गरिसक्नु भएको थियो। र उहाँहरूले चाहिँ च्यानल रिकभर गरे पनि तपाईँहरूलाई चाहिँ थाहा छ कि नै होइन, सो होरा दाईको च्यानलमा चाहिँ बिटकोइनको लाइभ चाहिँ भइरहेको थियो। रिकभर गरिसकेको पछिको कुरा गरेको होइन, रिकभर हुनुभन्दा अगाडि चाहिँ होइन उहाँको च्यानलमा चाहिँ बिटकोइनको लाइभ चाहिँ भएको थियो। त्यस कारणले अहिले उहाँको युट्युब च्यानल चाहिँ युट्युबबाट चाहिँ रिमुभ भएको छ र उहाँहरूले चाहिँ आफ्नो च्यानल ब्याक ल्याउनको लागि चाहिँ होइन एकदमै कोसिस चाहिँ गरिराख्नु भएको छ। CR7 होरा दाइले चाहिँ आफ्नो च्यानल युट्युबबाट चाहिँ रिमुभ भइसकेपछि चाहिँ होइन सो आफ्नो ब्रोडकास्टिङ च्यानलमा चाहिँ यो भन्नुभएको छ कि धेरै बिटकोइनको भिडियो चलाएर युट्युबले चाहिँ होइन च्यानल उडाएको हो, आउँछ केटा हो चिल भनेर चाहिँ होइन उहाँले चाहिँ आफ्नो ब्रोडकास्टिङ मार्फत चाहिँ होइन फ्यान्सहरूलाई चाहिँ भन्नुभएको छ। र तपाईँहरू पनि CR7 होरा दाइको चाहिँ होइन एकदमै डाई हार्ड फ्यान हुनुहुन्छ भने चाहिँ होइन don't worry भन्न चाहन्छु। सो कुनै पनि त्यति ठुलो च्यानल चाहिँ होइन ब्याक नै नआउने चाहिँ हुँदैन। सो ह्याक भएर त्यस्तो भएको हो नि त, सो युट्युबले पनि बुझि नै हाल्छ होइन यो कुराहरू। सो त्यो भएर चाहिँ होइन च्यानल चाहिँ ब्याक आउनेवाला छ। सो don't worry भन्न चाहन्छु। हिजो पनि च्यानल ह्याक भएको थियो र उहाँहरू चाहिँ होइन रिकभर भइसकेपछि लाइभ चाहिँ आउनुभएको थियो। त्यो लाइभमा पनि उहाँहरूले चाहिँ थुप्रै इम्पोर्टेन्ट कुराहरू चाहिँ गर्नुभएको थियो होइन। सो उहाँहरूले के कुराहरू गर्नुभएको थियो उहाँहरूको छोटो भिडियो क्लिप तपाईँहरू अगाडि आफै हेर्न सक्नुहुनेछ।
मेसेज गरेर रहेछ यताउति केटाहरूले बिजनेस सिस्नेले पनि गरेर रहेछ, थाहा नै भएन क्या। म त ट्याक्कै लाइभ सकाएकै, मैले राति हिजो लाइभ सकाएकै 2 बजीतिर 2:15तिर सकाएको, लाइभ सकिने बित्तिकै त्यस्तो भएछ क्या घटना। मलाई थाहा नै भएन। अहिले बिहान पो उठ्छु, रश्मि भाइ पो आइरहेको रहेछ, दाइ च्यानल त उड्यो नि हौ गर्छ। अनि ल च्यानल कसरी गएछ त भन्ने भयो। अब मैले त केही, म त मेल सेलको त्यो अरू त्यो लिङ्क सिङ्क यताउति थिच्ने काम त मैले कहिले पनि गरेको छैन है। त्यस्तो अब लिङ्क सिङ्क यताउति थिच्ने कामहरू म कहिले पनि मेल सेलमा आएकोहरू कहिल्यै थिच्दिनँ क्या। तर अब बड्डो चाहिँ मेरोमा म्यानेजर थियो क्या, म्यानेजरको मैले त्यसलाई बड्डोलाई म्यानेज गर्नेमा म्यानेजर भनेर मैले जमानामा मैले आइडी जुन युट्युब बनाउने बित्तिकै त्यतिखेर पनि अब बड्डोले नै हेरिदिन्थ्यो नि त मेरो यताउति, मलाई थाहा थिएन यो मोनिटाइजेसनहरू यताउतिहरू। अनि बड्डोलाई दिएको थिएँ क्या मैले म्यानेजर चाहिँ, त्यो पर्मिसन भन्ने हुन्छ क्या त्यो आइडी यताउति गर्ने आफ्नो युट्युब च्यानल। अनि बड्डोलाई मैले म्यानेजर दिएको थिएँ, बड्डोको हिजो आइडी उयो भएछ क्या। अनि त्यही भएर बड्डोले गर्दाखेरि चाहिँ मेरो आइडी गएको क्या। बड्डोको उता गयो, बड्डोको उता गइसके पछाडि बड्डोको अब उता जिमेल गइसके पछाडि त उसले सबै एक्सेस गर्न मिल्थ्यो मेरो यो CR7 होरावाला युट्युबमा। अनि उसले गरेको धन्दा म त खोल्ने बित्तिकै बिहान हेर्दाखेरि धन्दा मेलको एक्सेस चाहिँ रहेछ मसँग, सबै मेल सेल सबै मेरै आफ्नै रहेछ, त्यस्तो पासवर्ड सासवर्ड चेन्ज गरेको रहेन अरे। अनि उठेँ, अनि भाइ आयो त्यस पछाडि, अनि डिलिट सिलिट गरेर अनि मैले केही थिचेको सिचेको केही छैन क्या, यो सबै गरेको बड्डोले गरेको भनौँ न। बड्डो जस बड्डोको थ्रुबाट गएको हो क्या, मैले चाहिँ केही गरेको छैन, बड्डो म्यानेजरमा थियो त्यही भएर गयो। के आइरहन्छ रश्मि दाइ पोर्नहब छिर्नुभयो जस्तो छ अनि उड्यो अरे। अन्त अहिले नजिस्किउँ न केटा हो, जिस्किने भने निन्द्रै पुगेको छैन हौ यार। जस बड्डोले गर्दा गयो भनौँ न हामी। अब खोइ के को डाहा गरे हो बड्डोले, मेरो बड्डोले लास्ट गरे यार। मोड हटेछ, मोडको अहिले टेन्सन नलिनु न यार केटा हो, मोडको टेन्सन नलिनु। म अहिले एकछिन यहाँनिर तपाईँहरूलाई, म अहिले लाइभ आउनुको रिजन भनेको चाहिँ च्यानल फिर्ता आयो, त्यहाँनिर अब मान्छेहरू पुरा हल्ला गरिरहेछ, फेसबुकमा खोलो फेसबुकमै, यता खोलो उतै, च्यानल उड्यो च्यानल ह्याक भयो भन्दाखेरि अब कोही खुसी भइरहेछ, कोहीलाई अब रमाइलो लागिरहेछ, कसैलाई वाउ भइरहेछ, कसैलाई टेन्सन भइरहेछ, भरे ला अब के हेर्ने हो स्ट्रिम, ला टेन्सन भयो भइरहेछ, कसैलाई ठिक्क पऱ्यो भइरहेछ। त्यही मान्छेहरूलाई चाहिँ टक्क म भन्न आएको हो क्या, मेरो खुल्यो भनेर भयो, मैले रिकभर भयो भन्न आएको हो। अब कसैले अब फेमस हुनको लागि गऱ्यो भने चाहिँ अब फेमस मान्छे फेमस हुनको लागि किन यस्तो काम गर्नु र यार, फेमसै छु त त्यतिकै पनि, यतिकै फेमसले मलाई चल्छ त यार जुटीहरू। आफ्नो आइडी मिजी गरी गरी चाहिँ कसरी फेमस हुनु हौ मिजी होइन, आफ्नो आइडी मिजी ह्याक गरी गरी चाहिँ कसरी फेमस हुनु। बड्डोको र बड्डो भनेको हाम्रो डिआरएस एजे एसजी एजे क्या। बड्डोलाई गाली, बिचरा बड्डोको त के गल्ती हो र, बड्डोलाई गाली गरेर के गर्नु त हौ केटा हो। उसको जिमेल गयो होइन, कसरी गयो उसलाई पनि थाहा छैन, उसको जिमेल ह्याक भयो। अनि उसको जिमेल ह्याक भइसके पछाडि मेरो च्यानलको एक्सेस उसँग थियो उसको जिमेलमा, अनि त्यहाँबाट उसकै थ्रुबाट चाहिँ मेरो गयो क्या। धन्दा एकैछिनमा धन्दा त्यो मेरो यो रश्मिहरूको जस्तो म चाहिँ एक हप्ता जति लागेन है, तिम्रो त एक हप्ता लागेको छ नि लगभग, सबैको उडेको होइन, तिम्रो पनि यही टेस्लावालै आएको लाइभ।
मेरो टेस्लावालाले गरेको,
मेरो चाहिँ माइक्रो स्ट्रेटेजी हो र यो भयो। अनि बड्डोको पनि गएको थियो, अन्सको गयो, रुल्सको गयो होइन, कुलबोय भाइको गयो, सबको जान्छ सेम। फेरि ह्याक चाहिँ फेरि यही हो, यही हो होइन, बिटकोइन सिटकोइनै।
यही हो फेरि। फरक यति हो तपाईँको चाहिँ जिमेलको सबै स्ट्रङ रहेछ, च्यानल गयो, जिमेल सिमेल गएन क्या, बुझ्नु भएन?
होइन, त्यस्तो तनाव भएन क्या केटा। एकछिन एकछिन अब भन्नाले अब म सुतिरहेको थिएँ केटा, रश्मि आएछ, ड्याडी तल हुनुहुन्थ्यो, अनि ओइ युट्युब उडेछ भने थपक्क यहाँ पिसीमा बसेपछि यसो हेर्दा बित्तिकै जिमेल एक्सेस थियो। अनि त्यस पछाडि त केही त्यस्तो डराउनै परेन के। त्यस्तो अब अचानक थाहा भएर अचानक उयो भएको भए चाहिँ अलिकति डर हुन्थ्यो, ला युट्युब उड्यो भन्ने हुन्थ्यो। तर त्यो जिमेल आफूसँग भइसके पछाडि, पासवर्डै चेन्ज नगरिसके पछाडि त अब आइहाल्छ नि भन्ने भयो क्या। जिमेलकै आइडी पासवर्ड, जिमेलको पासवर्डै अब उयो गरिदिएको भए चाहिँ अलिक तनाव हुन्थ्यो होइन, नत्र अब त्यस पछाडि त तनावै भएन मलाई। टु फ्याक्टर अथेन्टिकेसन राख्नु पऱ्यो अब जुटी यार, यस्तो कुरा नि सिकाउनु पर्छ र युट्युब जस्तो कुरामा हामी टु फ्याक्टर राख्दैनौँ होला त समीर यार। फेसबुक सेसबुकदेखि लिएर सबैमा त राख्छौँ, अनि युट्युबमा चाहिँ राख्दैन होला त युट्युब जस्तो कुरामा। अनि टु फ्याक्टर। चिया चाहिँ खानौँ न, लाल चिया ल हुन्छ।
हुन्छ हुन्छ।
को कोलाई तल लिएर जाउँ त, खाका खाका गरेर बमिट गर्नु खोजेको हो कि के गर्नु खोजेको, ओभर गाह्रो भइरहेको छ त्यसलाई, भटभक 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 गर्दैछ।
यो सुस्ती गाह्रो है।
नाम चेन्ज भइसक्यो होला। अँ, नाम चेन्ज हामीले अघि गरिसकेको हो। अब त्यो टाइम लाग्छ होला क्या अपडेट हुनको लागि। अब ड्यासबोर्ड उयो के भन्छ यो लाइभ स्टुडियोतिर यताउतितिर त अब आफ्नै नाम देखाइरहेछ मेरो यो वाइटी युट्युब स्टुडियोतिर, तर उयो चाहिँ भएको छैन क्या, चेन्ज अपडेट भएको छैन होला, बिस्तारै हुन्छ होला, गर्दै जाऊँ। अब लाइभ साइभ गर्न मिल्यो, गेम खेल्न मिल्यो, नाम बिस्तारै आफै चेन्ज भइहाल्छ। मैले चाहिँ आफ्नो तर्फबाट चाहिँ चेन्ज गरिसकेँ। भेरिफाई ट्याग के हुन्छ? भेरिफाई त एकछिनमा भेरिफाई उयो गरौँ न, तर आफ्नो नाम आइसकेपछि गरौँ न।
आफ्नो नाम आइसकेपछि गरौँ।
आफ्नो नाम जब अपडेट हुन्छ त्यस पछाडि एप्लाई गर्नुपर्छ। भेरिफाई त एकैछिनमा हुन्छ, 5 मिनटमा भइहाल्छ नि जुटी।
आइसक्यो दाइ भिडियो, एके नेपाल वाइटीले हालिसक्यो, रिकभर भयो भन्दै।
दाइ जिमेलको हेल्थ चेक गर्दै गर्नु है अरे। जिमेलको हेल्थ भनेको चाहिँ
जिमेलको हेल्थ भनेको अब कतिवटा डिभाइसमा लगइन छ, पासपोर्ट सासपोर्ट यताउति।
स्ट्रङ छ कि छैन यताउति रेस्ट गर्नु हुँदैन। अँ, आँखा पुरै सुतेकै छैन आज त। अनि सुतेको भन्नाले 2 बजे 3 बजे सुतेको होला, अनि 5 घन्टा सुतेको छु। आजको दिनै छिक्ने बिग्रियो नि हो। त्यही भएर 10 जनालाई एक्सेस, 10 जनासँग एक्सेस चाहिँ कसरी हुन्छ यार प्रतीक भाइ यार, यस्तो कुरा यो भनेको त हाम्रो कमाउने भाँडोदेखि लिएर सबै गरी खाने भाँडो नै हाम्रो यो युट्युब हो। अनि 10 जनालाई एक्सेस कसरी दिन्छ? मेरो एक्सेस भनेको जस्ट एकजनासँग मात्र हो, त्यही पनि आफ्नो क्रिस, त्यो क्रिस काले भाइसँग मात्र हुन्छ। उसलाई त्यही पनि कहिलेकाहीँ म भ्याउँदिनँ, अनि यताउति त्यो वाच पार्टीको यताउति चेन्ज गर्न, थम्नेल सम्नेल यताउति हाल्नको लागि त्यो भाइलाई भन्ने हो मेरो होइन। अनि बड्डोसँग त मेरो एक्सेस त थिएन, तर म्यानेजर थियो भनेपछि एक्सेस थियो भनौँ न होइन। त्यही दुईजनासँग हो क्या। अस्ति नै क्रिस कालेले गरौँ चाहिँ एकचोटि ह्याक। अब त्यही भएर अब चाहिँ म चाहिँ अह आफै गर्छु बरु म चाहिँ है। होइन, एकजनासँग एक्सेस छैन त्यस्तो खप उयो भएन कि, तर त्यहाँबाट त्यो मान्छेले चाहिँ डुबाउनु भएन क्या।
त्यो मान्छेले डुबाउनु भएन।
एकचोटि क्रिस कालेको ल्यापटप ह्याक भएर ननमतिको छोरा मेरो गएन त, पासपोर्टै मिलेन यहाँ आउँ भनेर मेरो गयो नि त्यतिखेर पनि। तर यस्तो खालको लाइफ साइफ चाहिँ आएन, उसले पनि गाँड गरिदिइसकेको थियो। अनि क्रिस कालेलाई मैले गाली हानेको थिएँ त्यतिखेर पनि मैले। अब अहिले बटोकोबाट भयो
स्ट्रिमहरू सबै पब्लिक भयो र अँ हेर्दै
स्ट्रिम लाइभवाला
अँ सबै पब्लिक भएर रहेछ त, मिलाइदिउँ
स्ट्रिम छोडिदियो अब।
सबै गेमहरूको पनि यताउति टेस्ट स्ट्रिम पनि यहाँ यस्तो नि त। अनि अनि हटाउनु
अँ, यो त हटाऊ यार, सबै अनलिस्टेड हाल्नुपर्छ अहिले।
ओइ अझै थम्बनेल त के हो,
भाइ जान तल। यो त
ऊ गर्दो रहेछ बाहिर बसेर, भित्रै देख्यो नि त मान्छेलाई। खेल्न खोज्छ, के गरौँ, बोलाइदिउँ? कस्तो माया लाग्ने गरी बस्छ फेरि बस्न भने क्या।
अँ पानी खान खोजेको हो कि?
कुन भित्र कुन आइस।
पछाडिको होराको एच छ कि जुटेर त्यो उयोले देखेको, यो टल्केर नदेखेको क्या लाइटले। ल केटा हो, ठिक छ, यति नै हो होइन। अब सबै थोक ठिकै छ। Thank you for waiting, के भन्नु, thank you for your patience. बिहान त 38K views थियो। जोनी सिन्सको थम्बनेल छ त ओल्डेस्ट स्ट्रिममा। त्यो ओल्डेस्ट स्ट्रिमहरू सब उयो गर न यार, तिमी चाहिँ ओल्डेस्ट स्ट्रिमहरू देख्यो भने फेरि गिद्दी हुन्छ, के के छ यार त्यहाँ। म ल केटा ल भरे भेटौँला है, राति लाइभमा भेटौँला। अब दिन दिउँसो अब ठिकै छ, आयो च्यानल भनेर यताउति त्यो यताउति हालिरहेको मान्छेहरूलाई चाहिँ गएर कमेन्ट गरिदिनु होला, च्यानल आइसक्यो यताउति भनेर लेखिदिनु होला। अनि त्यो मुजी च्याटमा त्यो अलिअलि मुजी यताउति कमेन्टमा हल्का हिरो बन्नेहरूलाई चाहिँ गाली हान्नु होला। यो मोड त उडाइदिएछ भन्नेहरूलाई चाहिँ मुजी कन्डै कन्डोमा मुजी भाटा हान्न मन लागिरहेछ क्या मलाई। मादरचोद दिन्न म जिन्दगीमा दिँदिनँ तिमीहरूलाई, भयो त। मुजी मान्छे के तनावमा आएर मुजी च्यानल फिर्ता आयो भनेर यहाँनिर आइरहेको छु, मुजी मेरो मोड उडो दाइ मोड उडो, जिन्दगीमा दिँदिनँ मादरचोद मोड। यहाँ मुजी झन्डै च्यानल उडिरहेको छ, मोड चाहियो, मोड उडो मोड उडो भन्छ।
धन्नै रुन आँटेको दाइ।
टेन्सन हुँदैन भाइ, मुजी आइडी युट्युब जस्तो गइरहेको छ, त्यहाँ अनुमतिहरूको मोड उडो अरे हो।
को
6 लाख सब्सक्राइबर भएको च्यानल तपाईँको 1 लाखदेखि माथि गएको च्यानलहरू त्यत्तिकै नै फिर्ता गरिदिन्छ कि।
उनीहरूलाई पनि त फाइदा छ नि त।
त्यही त, त्यो टाइम लाग्छ भन्ने कुरा हो, तर हाम्रो झन् त्यो भएन र टाइम लागेन भन्नु न, एकैछिनमा भयो। तर टाइम लागेको भए 5 दिन 10 दिन।
गरेकै उसले होइन।
मान्छेहरूलाई पनि न्युज चाहिएछ नि त, जतमा
मान्छेलाई पनि चाहिएको, त्यति चाहिएको त्यही भएर
जतमा न्युज चाहिएको छ। अनि त्यो के हालेर के गर्नु, त्यो आइडी ह्याक भएको त्यो न्युज चाहिँ किन हाल्नु मान्छेहरू?
त्यो सब्सक्राइब बढी भएर सबैले हेर्छ अनि उयो गर्छ होइन।
होइन देखाइ उनीहरूलाई अब के चाहियो भने हाल्नै पर्छ, तर होइन अब भ्युवर्सहरूलाई थाहा होस् भनेर नि भन्न नि खोजेको हुन्छ। बा केही च्यानलमा जे पाइ त्यही अपलोडहरू हुनसक्छ ह्याक भएर होइन, भयो भनेर त अगाडि नै न्युज आयो भने त उयो हुन्छ नि त, त्यो पनि ठिकै हो। तर